गुची च्याउ पनि यहाँ पाउँदो रहेछ त। ओहो, कति हो यसको नि दाइ? कागुनो भनेको यो हो, कागुनोको चामल।
हजुर,
यहाँ चाहिँ कागुनोको चामल पनि भेटियो दर्शकवृन्द। कति रुपियाँ दाइ यसको? यो मार्सी चामल होइन, यो कति हो?
मार्सी चामल। हजुर, 1 केजी।
एक गोडा मर्चा। यो चियापत्ती कति यसको?
हजुर
यो चाहिँ स्याउको सुकुटी कति पर्छ नि यसको दाइ?
हजुर
गान्टे मुलाको सिन्की, गुन्द्रुकै भनिन्छ।
हजुर हजुर।
यो यहाँ लेकको टिमुर एकदम प्याकेटमा, यो कति यसको? भिरमौरी हो कि घारमौरी?
यो घरमा
कति रुपियाँ यो? कति लिटरको हिसाब हुन्छ कि? अनि यो मुस्ताङको स्याउको रक्सी मार्फा, यो चाहिँ सिलाजित एकदम ओरिजिनल।
मार्फा। हजुर, ओरिजिनल ओरिजिनल
अब धेरै जसो डुप्लिकेट पाइन्छ यहाँ चाहिँ। अब जुम्ला भनेपछि त सिलाजितको लागि त खाने नै हो।
ओरिजिनल।
दर्शकवृन्द यहाँहरू सम्पूर्णमा नमस्कार। हामी यति बेला यो जुम्ला जिल्लाको हाटसिजा भन्ने क्षेत्रमा रहेका छौँ। हामीले अघिल्लो भिडियोमा जुम्लाका विभिन्न गाउँठाउँहरूको भ्रमण गरी त्यहाँका दृश्यहरू पनि प्रस्तुत गरिसकेका छौँ। आज हामी जुम्लाका अर्गानिक उत्पादनहरूको मूल्य के कस्तो रहेको छ, जुम्लाको बजार भाउ के कस्तो रहेको छ भन्ने विषयमा यस भिडियोमा प्रस्तुत गर्न गइरहेका छौँ। जुम्ला जिल्ला खास गरी जुम्ली मार्सी धानका लागि पनि प्रसिद्ध रहेको छ। विश्वकै सबैभन्दा उचाइमा गरिने जुम्ली मार्सीको खेती पनि यही क्षेत्रमा हुने गर्दछ। आज हामी जुम्ली मार्सी धानको दर रेट पनि के कस्तो रहेको छ त्यो पनि बुझ्नेछौँ। साथै जुम्लाका विभिन्न अर्गानिक उत्पादनहरूको बारेमा पनि आजको भिडियोमा तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। भिडियो सधैँभन्दा केही फरक अवश्य छ, तर रोचक अनि जानकारीमूलक पनि रहेको छ। आज हामीले प्रस्तुत गर्न लागिरहेको भिडियो खास गरी जुम्लाका अर्गानिक उत्पादनहरूलाई प्रोत्साहन गर्नका लागि पनि प्रस्तुत गर्दैछौँ र भिडियोको अन्तिमतिर हामी तपाईहरुलाई जुम्लाको यी अर्गानिक सामानहरू प्राप्त गर्नको लागि कसरी गर्न सकिन्छ त भनेर कन्ट्याक्ट नम्बर पनि दिनेछौँ। तर एउटा महत्त्वपूर्ण कुरा चाहिँ तपाईहरुलाई के पनि भन्न चाहन्छु भने यो मैले कुनै विज्ञापनको रूपमा प्रस्तुत गरेको होइन। यहाँको अर्गानिक सामानलाई चाहिँ प्रोत्साहन गर्नको लागि मेरो आफ्नै मर्जीले यो भिडियो तपाईहरुमाझ प्रस्तुत गर्दैछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला।
यो
अहिले हामी यो जुम्लाको सिजाको गुठी जिउला भन्ने स्थानमा छौँ।
नेपाली भाषा खस भाषाको उत्पत्ति भएको ठाउँ हो यो चाहिँ।
हजुर, र यहाँ चाहिँ खस भाषाको उत्पत्ति भएको ठाउँ त हामीले धेरै जानकारी गराइसक्यौँ।
हजुर
यहाँ दाजुको एउटा पसल रहेछ जहाँ चाहिँ अर्गानिक सामानहरू, त्यसमा पनि जुम्लाकै उत्पादनहरू प्रशस्तै राख्नु भएको रहेछ।
हजुर।
म दाजुसँग अब यहाँ के के छ त त्यसबारेमा बुझ्दैछु।
मार्सी चामल 180 रुपियाँ किलो छ।
यहाँ हेर देखाइदिनु न, यो मार्सी चामल होइन, यो कति हो?
मार्सी चामल। हजुर, 1 केजी।
180 रुपियाँ किलो।
हजुर, यो लोकल मसुर हो,
अनि यो दाना चाहिँ के हो नि? लोकल मसुर दाल, यो कति रुपियाँ किलो दाइ?
225 रुपियाँ।
यो सबै उत्पादन यही जुम्लाको होइन?
हजुर, यो चियापत्ती।
ए चियापत्ती पनि छ।
हजुर,
यो कस्तो चियापत्ती हो यो?
यो हर्बल टी।
भनेको यो चिया त्यत्तिकै खाने के को चिया हो त यो?
यो घोडा मर्चा।
घोडा मर्चा। यो चियापत्ती कति यसको?
हजुर, 100 रुपियाँ।
100 रुपियाँ। जुम्लाको पसलमा छौँ है हामी, एउटा पसलमा सबै अर्ग्यानिक सामान। यो चाहिँ स्याउको सुकुटी कति पर्छ नि यसको दाइ?
यो स्याउको चाना। हजुर, यो 100 रुपियाँ।
अनि त्यसै गरी यतापट्टि यो के हो नि?
गुन्द्रुक।
गुन्द्रुक। केबाट यो बनेको?
घाँटी मुला।
गान्टे मुलाको सिन्की, गुन्द्रुकै भनिन्छ।
हजुर हजुर, यो 250 रुपियाँ।
यसलाई चाहिँ कति पर्छ? 250। अनि यो कालो के हो नि?
सिस्नो।
ए सिस्नुको धुलो पनि बेच्नुहुन्छ है?
हजुर हजुर, यो 200 रुपियाँ पोका।
यसलाई चाहिँ कति पर्छ? 200 रुपियाँ पोका। हामी जुम्लाका विभिन्न अर्ग्यानिक सामानहरू हेर्दैछौँ।
यो भट्टमास।
भटमास, यो पनि जुम्लाको उत्पादन।
हजुर, यो 180 रुपियाँ किलो।
कति रुपियाँ किलो यो? यो डल्लो छ त भटमास त पुरै गोलो मटर जस्तो रहेछ है।
एकदम गोलो भट्टमास। हजुर,
यो भयो। अनि यतापट्टि जिम्मु पनि राख्नु भएको छ।
यो जिम्मो।
यो कति रुपियाँ पोका?
100 रुपियाँ।
100 रुपियाँ पोका। अनि यो चम्बर, सेतो चम्बर, हजुर
यो सेतो चाउर फर्का 5500।
5500, चौरीको होइन त यो। अनि यो चाहिँ के हो नि हजुर?
यो ढोका साग भन्ने।
साग, यो पनि गुन्द्रुक।
हजुर,
यो चाहिँ कति पर्छ यसलाई?
100 रुपियाँ।
100 रुपियाँ। यहाँ सबै कुरा हेर्दैछौँ है हामी दर्शक पनि, हेर्नु है के के पाउँछ यहाँ। यो चाहिँ
यो गुन्द्रुक, ढोका सागको गुन्द्रुक, ढोका सागको गुन्द्रुक।
के सागको? ढोका साग।
हजुर, त्यो पनि 100 हो।
यो चाहिँ कति? 100 रुपियाँ। त्यसै गरी यतापट्टि यो जडीबुटी जस्तो छ, पदमचाल।
यो कलम चालो।
यो के को औषधि हुन्छ नि हजुर?
यो चोटपटकको।
चोटपटकको। यो कति पर्छ यसलाई?
यो 100 रुपियाँ।
100 रुपियाँमा एक पोकै आयो।
हजुर,
अनि शिलाजित चाहिँ छैन?
शिलाजित छ,
शिलाजित पनि छ, ओरिजिनल शिलाजित।
ओरिजिनल शिलाजित।
यो चाहिँ
यो चिराइतो
चिराइतो यो पोकाको
100 रुपियाँ, सर्दी बुखारको लागि।
सर्दी बुखारको लागि 100 रुपियाँ पोका चिराइतो। अनि त्यसरी यो चाहिँ के हो नि?
टिमुर।
यो यहाँ लेकको टिमुर एकदम प्याकेटमा।
हजुर,
यो कति यसको?
250 रुपियाँ।
250। यो ठुलो ठुलो खोर्सानी चाहिँ
यो 300 रुपियाँ केजी।
झिकेर हेरेँ, मैले हातै लगाएँ, फेरि नरिसाइदिनु होला। 300 रुपियाँ पोका। तपाईँहरूकै यो अलिकति मार्केटिङ होस् भन्ने हिसाबले यहाँ कतिको दर्शकहरू आउनुहुन्छ, यहाँ घुम्न आउनेहरूले पक्कै लानुहुन्छ भनेर यो दृश्य दाइहरूको खिचेर प्रस्तुत गर्दैछु।
हजुर
यो 300 रुपियाँ पोका यहाँ राखिदिएँ है।
हजुर हजुर
अनि यो जुम्लाकै दाँते ओखर
हजुर
यहीँ फलेको हो, अलिक सानो दाना हुँदो रहेछ नि।
हजुर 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 हजुर।
यो चाहिँ कति रुपियाँ पोका दाइ?
ए 350 रुपियाँको 40 जना। एकजना गर त एकचोटि न।
यो दानाको हिसाबले हुन्छ, केजीले हुँदैन। यो 40 दानाको हो, गनेरै राख्नुहुन्छ।
हजुर, गनेर।
350 रुपियाँमा आयो।
हजुर,
अनि त्यसै गरी यो माथिल्लो के हो?
त्यो स्याउको चामल।
स्याउकै सिकोटी।
हजुर
ए, अनि भुटेको मकै पनि राख्नु भएको छ।
हजुर, एकै मकै
यो पनि यहीँको मकै हो। कति रुपियाँ पोका?
50।
50। अनि यो गुची च्याउ पनि यहाँ पाउँदो रहेछ त।
यो गुच्ची च्याउ
ओहो, कति हो यसको नि दाइ?
1300।
1300।
हजुर, 50 ग्रामको
यति एक पोकाको 1300। 50 ग्राम छ यहाँ दर्शक पनि। गुची च्याउ यो एकदमै राम्रो, यो विदेशतिर युरोपतिर धेरै डिमान्ड छ यसको। र यसको चाहिँ यहाँ एक पोका 50 ग्रामको 1300 रुपियाँ पर्ने रहेछ। यो यहीँ फल्छ है, खोज्नुपर्छ जङ्गलमा।
जङ्गलमा।
गुची च्याउ पनि भेटियो। अनि यो भटमास फ्राई गरेको।
हजुर,
हेलो सर, नमस्ते।
नमस्ते हजुर, नमस्ते।
चिन्नुभयो भएन?
चिनेको छैन, अहिले हजुरलाई परिचय गर्छु ल। यो चाहिँ कति भटमास दाइ?
यो 100 रुपियाँ
100 रुपियाँ। यो खाना रेडी भएको होइन, यो फ्राई गरियो अरे।
रेडी भएको। हजुर हजुर।
ल, यो चाहिँ म दाइको किनिदिन्छु। दुई पोका हामीलाई एकछिनमा निकाल्नु, पहिले यहाँ बुझ्दै गर्छौँ ल। अनि यो के हो? यो
यो ओखरको गुदी
ओखरको गुदी।
होइन, यसमा पोला ताला भन्छ,
कति रुपियाँ यसको?
200।
200 यसको चाहिँ।
पोला भन्छ।
यो एक पोका दुई पोका भटमास दाइ, दुई पोका भटमास एक पोका यो चाहिँ हामी लग्छौँ ल अहिले खानालाई।
हजुर, ल,
अनि त्यसै गरी यतापट्टि हेर्दै जाउँ ल।
यो चिनो कागुनो, चिनाको चामल,
के अरे यो चिनाको चामल भनेको,
चिनो कागुनो भन्ने आउँछ।
त्यो भात खानुपर्छ।
कागुनो भनेको यो हो, कागुनोको चामल।
हजुर,
यहाँ चाहिँ कागुनोको चामल पनि भेटियो दर्शकवृन्द। कति रुपियाँ दाइ यसको?
300 रुपियाँ केजी।
300। यहाँ 1 केजी छ कि धेर छ?
हजुर, 1 केजी छ।
यो 300 चिनो कागुनो।
यो भाङ्गाको तेल,
अर्ग्यानिक।
भाङ्गाको तेल। यो भाङ्गा भनेको चाहिँ
भाँगो भनेको यो हो सर, यो तेल निकालेको।
हजुर खाना नै हो यो।
यसको सरस
ए भाङको तेल, भाङको तेल। ए भाङको तेल होइन त, यो गाँजा जस्तै हुन्छ भाङ।
अचार खाने।
यो यसको अचार खान मिल्छ।
हजुर,
यो तेल चाहिँ कति रुपियाँ लिटर?
1100 रुपियाँ।
1100 रुपियाँमा 1 लिटर।
हजुर,
यहाँ हेर्नु है दर्शक पनि, हामी जुम्लाको अर्ग्यानिक यहाँको उत्पादनको मूल्य बुझिरहेको छौँ। यो चाहिँ एउटा पसल, तर उहाँले एकदमै यहाँको उत्पादनलाई मात्रै प्राथमिकता दिएर व्यापार गर्ने प्रयोजनले राख्नु भएको छ। र विभिन्न सामानहरूको दाम बुझ्ने क्रममा यो चाहिँ मुसुरो दाल।
कलाको
ए यो चाहिँ कति रुपियाँ पोका केजीको?
250।
हजुर। अनि यो दाल
मुसुरो यहाँको।
मसुरो, यो पनि यहीँको उत्पादन, कति रुपियाँ केजी?
हजुर, लोकल मुसुरो 250।
250। मकै
मकै 200।
200 रुपियाँ केजी।
हजुर,
अनि यो त चामल कहाँ बाहिर लाग्न पठाउनु लाग्नु भएको?
बाहिर बाहिर पनि जान्छ, यहीँ पनि बिक्री हुन्छ।
यो सबै जुम्ली मार्सी, विश्वकै
मार्सी।
जुम्ली माथि
सबैभन्दा उच्च स्थानमा खेती हुने धान जुम्ली मार्सी।
अनि मह घिउ
ल अरू अरू के के छ देखाउनु ल। दाईको चाहिँ यहाँ मलाई एकदमै मन परेर उहाँको प्रचार गर्ने उद्देश्यले भन्दा पनि हाम्रो अर्ग्यानिक सामानहरू, हाम्रो देशको उत्पादन, जुम्लाको उत्पादन।
मह
यो मह भिरमौरी हो कि घारमौरी?
यो घरमा
कति रुपियाँ यो, कति लिटरको हिसाब हुन्छ कि केजीको हुन्छ कि?
केजीको 200, केजीको 2500।
2500 रुपियाँ केजी यो घरमौरी, एकदम यहाँ जुम्लाको। हजुर।
यो 800 रुपियाँ माना घिउ।
यो घिउ चाहिँ 800 रुपियाँ माना। हजुर।
गाई
यो फापरको पिठो
यो फापरको पिठो चाहिँ कति रुपियाँ प्याकेट?
यो 250 रुपियाँ प्याकेट, त्यो प्याकेटको 500।
किरा हो।
500 रुपियाँ प्याकेट, 250 रुपियाँ किलो।
हजुर, यो राडी पाखी।
यहाँ हाम्रो ओरिजिनल
अनि यो राडी जुम्लाको भेडाको उनबाट प्रशोधन गरेर निर्माण गरिएको होइन?
अनि यो स्याउको मार्फा।
35-40 वर्ष।
यो भेडाको उनबाटै हो।
हजुर हजुर हजुर,
एउटा राडीलाई कति पर्छ? साइज हेरेर हुन्छ होला।
5500
5500। अनि यो मुस्ताङको स्याउको रक्सी मार्फा कि वाइन हो?
मार्फा। हजुर, वाइन जस्तै हो।
वाइन जस्तै मार्फा होइन त?
हजुर,
यो चाहिँ कति रुपियाँ बोतल?
यो त्यो लिटरको 500।
500 रुपियाँको 1 लिटर। यो 500मा आयो।
हजुर, प्योर छ।
यो चाहिँ प्योर स्याउकै हो, अर्ग्यानिक, यसमा कुनै मिसावट छैन।
छैन। छैन, हजुर हेरे हुन्छ भाइ।
अनि यो चाहिँ
यो पिसेको दाल सिमीको।
सिमीको दाल, यो 2 केजीको प्याकेट हो।
राजमा।
कति रुपियाँ प्याकेट यो?
यो 520 रुपियाँ।
520 रुपियाँ प्याकेट। अनि यो भाङ कति रुपियाँ प्याकेट यो?
यो 150 रुपियाँ।
ल दाइसँग एकछिन यस्तो मजाले कुरा गरियो होइन, यो चाहिँ एकदमै महत्त्वपूर्ण लाग्यो। तपाईँले यो किन यसरी अर्ग्यानिक उत्पादन मात्रै बिक्री गर्ने उद्देश्य राख्नु भनिदिनु त।
अब यहाँ चाहिँ बाहिरबाट पर्यटकहरू आउँछन् सबैजना होइन, उनलाई केही घरमा लिने कोसेली जुम्लाको चिनो नासो भनेर यहाँ सबै अर्ग्यानिक चाहिँ पुरा ग्राइन्डिङ गरेको पाउँछ।
हजुर हजुर हजुर।
यो जुम्ला जिल्लाको सिजा गुठी जिउला यो 6 पर्छ, राराटप शोभा होटेल।
रारा टप शोभा होटलमा दाइले पुरै अर्ग्यानिक र यही जुम्लाको उत्पादन भएको सामानहरू दाइ राख्नु भएको छ।
हजुर हजुर
यहाँ अन्य कुनै मिसावट भएको सामग्री छैन, एकदमै अर्ग्यानिक उत्पादन छ।
अझ यक्सी गुम्बा छ, शिलाजीत छ, शिलाजीत
शिलाजित पनि हेरौँ न, हामी यार्सा गुम्बा र शिलाजित पनि हेर्दैछौँ है त दर्शकवृन्द, कति पर्छ कस्तो छ। र दाईको नम्बर पनि हामी उपलब्ध गराइदिनेछौँ भिडियोको अन्तिममा, र तपाईँहरूलाई चाहिन्छ भने अर्डर पनि गर्न सक्नुहुन्छ होइन। दाईको हजुरको नम्बर राखेपछि यहाँ अरूले बाहिरबाट मगाउनु भयो भने पठाइदिन सक्नुहुन्छ, त्यसको नम्बर पनि हामी एकछिनमा दिनेछौँ ल दाईलाई।
मजाले
त्यसको लागि यो चाहिँ शिलाजित एकदम ओरिजिनल, अब धेरै जसो डुप्लिकेट पाइन्छ यहाँ चाहिँ।
ओरिजिनल ओरिजिनल
अब जुम्ला भनेपछि त शिलाजितको लागि त खाने नै हो, र दाइले चाहिँ यहाँ प्योर ओरिजिनल शिलाजित राख्नु, यो प्रशोधन पनि गरिएको छैन होइन, प्रशोधन चाहिँ गरेको खान योग्य बनाइसकेको।
ओरिजिनल पसन्द गरेको भने
ए अनि यो कति तोलाको हिसाबले हुन्छ है?
यो तोलाको हिसाबले 750 रुपियाँ तोला।
750 रुपियाँ तोला पर्छ ओरिजिनललाई चाहिँ प्योर।
हजुर, ओरिजिनललाई
तर बाहिर घुमाउनु लागेको चाहिँ ओरिजिनल प्योर होइन, मिसावटयुक्त हो, चिनी जस्तो गन्ध आउँछ।
होइन होइन होइन, त्यो होइन चिनी हो, चिनी।
अनि अर्को यार्सा हेरौँ न, यार्सा चाहिँ सिद्धिएको छ।
एक सय सिद्धिएछ।
ल अब यति धेरै कुरा गरियो, यति राम्रो राम्रो सामानहरू हेर्न पाइयो, एकदमै म त खुसी पनि लाग्यो होइन।
हजुर सर,
हजुरको फोन नम्बर पनि हाम्रो दर्शकहरूलाई यदि तपाईँहरूलाई अर्डर गर्दाखेरि पठाइदिन सक्छु भन्नुभयो होइन।
98 48 38 31 71।
हजुर, 9848383171मा फोन गरेर चाहिँ अनलाइन अथवा फोन मार्फत।
हजुर, अनि एउटा त्यो भयो, एउटा 97 48 31 51 59।
हजुर। अनि अब फेरि अर्को कुरा, फोन नम्बर भइगयो, तपाईँहरूले माग्न सक्नुहुन्छ। अनि यति बोलिसक्यो दाईको नाम चाहिँ सोधेन भन्नुहुन्छ होला दर्शकहरूले, हजुरको नाम पनि भनिदिनु।
मेरो नाम भक्तबहादुर बुढा।
भक्तबहादुर बुढा, बुढा थोकी हो कि बुढा क्षेत्री हो?
हजुर, बुढा छेत्री हो सर। बुढा छेत्री हो।
ए हस्, ल धेरै धेरै धन्यवाद।
हस् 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 हस्।
हस् दर्शकवृन्द, तपाईँहरू पनि यदि यहाँको जुम्लाको अर्ग्यानिक उत्पादनहरू तपाईँहरूलाई चाहिएको छ भने मूल्यको हिसाबमा पनि मलाई सरलै जस्तो लाग्यो, र तपाईँहरूले पनि लिन चाहनुहुन्छ भने मैले दाईको नम्बर उपलब्ध पनि गराइसकेँ। र यो चाहिँ जुम्लामा आइसकेपछि यस्तो अर्ग्यानिक सामानहरूलाई पनि केही प्रमोट गरौँ भन्ने उद्देश्यले यो दृश्य प्रस्तुत गरेँ। मन पर्यो भने पक्कै पनि तपाईँहरूले लाइक गरी सेयर पनि गरिदिनु होला। हस् त, धन्यवाद।